आरएनएमको सरहरूले चाहिँ हामीलाई के त विपद भन्दा चाहिँ बाढी पहिरो मात्रै भन्नुहुन्थ्यो। उहाँहरूले चाहिँ विपदमा चाहिँ फर्स्ट एडदेखि लिएर त्यस पछाडि बाढी पहिरो, दुर्घटना, आगलागी, सर्पडस, गाडी दुर्घटना, यो सबै कुराहरू हाम्रो के त विपद हो भनेर के त उहाँहरूले एउटा प्याकेजकै रूपमा हामीलाई पढाइदिएर हामीलाई धेरै सहयोग गरिदिन्छ। उहाँ विपद स्वयंसेवा परिचालन आधारभूत तालिममा चाहिँ लगभग हामी के त 30 जना के त एक हप्तासम्म यसरी बसेर हामी घाम गर्मी केही नभनिकन हामीले के त सरहरूले सिकाएको कुराहरू हामीले सिकेको छौँ भन्ने मलाई लागेको छ। तर अझ हामीले जति यहाँ फर्स्ट एड, विपद, आगलागी, त्यस पछाडि दुर्घटना, सर्पडक्स सबै अनि सिपिआर कसरी गर्ने भनेर हामीले केही नभए पनि हामीले थोरै 50% मात्रै हाम्रो समुदायमा हामीले यसलाई पुर्याउन सक्यो भने हामीले के त सान्त्वना दिएर उहाँहरूलाई, हामी डक्टर त होइन तर हामीले के त केही सान्त्वना दिएर डक्टर सामु हामीले सबैभन्दा पहिलो उपचार नै हाम्रो के हो त उनीहरूलाई मोरल सान्त्वना दिएर चाहिँ डक्टरसम्म पुर्याउन सक्यो भने डक्टरले उसको के त थोरै मिनटले के त ज्यान जान सक्थ्यो भने उहाँको के त अमूल्य ज्यानलाई हामीले के त बचाउन सक्छौँ भन्ने हामीलाई लागिरहेछ। त्यसरी नै यो तालिममा चाहिँ हामीले हरेक दिनको थ्योरिकल पढाइपछि हामीले के त प्र्याक्टिकल पनि गरेका छौँ। अवश्य हामीले फ्र्याक्चर हुँदा, काम्रो लाउँदा, मेसिभ ब्लिडिङ हुँदा कसरी कन्ट्रोल गर्ने त्यो हामीले जानु भनेर सबैलाई उहाँहरूले के त दोहोऱ्याइ तेह्र्याइ र हामीलाई पनि के त समूह एबिसी गरेर हामीलाई समूहसम्म पनि के त उहाँहरूले प्र्याक्टिस गराउनु भएको छ। त्यो पनि एकदमै राम्रो कुराहरू छ। तर यस्तो तालिम चाहिँ हामीलाई के त जस्तो हामीले विभिन्न परिकार जस्तो मिठो खाना बनाउनको लागि विभिन्न किसिमका मरमसला मसलन्दा प्रयोग गरिन्छ, त्यस्तै नै हामीले विपदमा पनि हामीले उहाँहरूले के त सबै कुराहरूलाई समेट्नुपर्छ। हामीले चाहिँ के त आरएनएनसीदेखि लिएर हामीले उहाँ सरहरूले चाहिँ आरएनएमको सरहरूले चाहिँ हामीलाई के त विपद भन्दा चाहिँ बाढी पहिरो मात्रै भन्नुहुन्थ्यो। उहाँहरूले चाहिँ विपदमा चाहिँ फर्स्ट एडदेखि लिएर त्यस पछाडि बाढी पहिरो, दुर्घटना, आगलागी, सर्पडस, गाडी दुर्घटना, यो सबै कुराहरू हाम्रो के त विपद हो भनेर के त उहाँहरूले एउटा प्याकेजकै रूपमा हामीलाई पढाइदिएर हामीलाई धेरै सहयोग गरिदिन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै नै अझ यो विपदको हाम्रो के त लास्ट दिन जुन सातौँ दिनमा चाहिँ हामीलाई चाहिँ डिएस सर मदन रसाइली सरले चाहिँ हामीलाई प्रत्यक्ष विपद पानीमा डुबेको मान्छेलाई के कसरी रेस्क्यु गर्ने भन्ने उहाँहरूको पनि प्लान थियो। तर विविध कारणले गर्दाखेरि उहाँ के त थोरै दुर्घटनाका कारणले गर्दा उपस्थित हुन सक्नु भएन। त्यसमा चाहिँ हामीले अझ पानीमा डुबेको मान्छेले बोटमा कसरी चढ्ने, स्विमिङ कसरी गर्ने भन्ने कुरो वास्तविकता चाहिँ त्यहाँ देखिन्थ्यो। मान्छे कसरी आत्तिएको बेला त्यो देखिन्थ्यो। तर त्यो चाहिँ हामी अलिकति अब प्राविधिक कारणले गर्दाखेरि हुन सकेन। त्यसको लागि फेरि अरू कुनै बेला यस्तै तालिम सञ्चालन भयो भने अवश्य त्यसलाई उहाँहरूले पुरा गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ राख्दछु।